गुरु आत्मानन्द लिङ्देन तथा गुरुमाता साम्बा पवित्र हाङमा लिङ्देन ज्यूहरू काबेली किन जानुभयो भन्ने सन्दर्भमा अलिक जोड्न चाहन्छु। 2032 साल माघ 21 गते देव विवाह पछाडि उहाँहरू केही कारणले अब आफ्ना घर छोडेर कि देव यात्रा गर्नुपर्ने बाध्यता भयो। त्यसैले उहाँहरू काबेली माङहिममा गएर निकै दिन बस्ने गरी नै जानुभयो र उहाँहरू काबेली मन्दिरमा नै लगभग 6-7 महिनादेखि लिएर एक वर्षसम्म नै बस्नुभयो होला। म सबै त्यो त्यति ज्ञान भएन। र त्यो समयमा गुरुजीले केही आत्मामा विरहको कुराहरू चलेर आएछ होला। अनि यो संस्कृति गीत गाउने, कति गीत कथाउने यस्तो कुराहरू भावनामा आएपछि उहाँले कथ्नु भएको छ त्यो गीतहरू। तक्सौँ अब धेरै अब तक्सौँ टेम्पो तकन्दे उरिदे पकन्दे भन्नेहरू, समाज सुधारको गीतहरू, यी कुराहरू नै अब उहाँले कथेर त्यहाँदेखि उद्घाटन भएर आयो संस्कृति यो किराँत धर्मको लागि समाज सुधारको निम्ति गीतहरू कतै कतै आएपछि पछिबाट त्यहाँबाट गुरु कसरी यहाँ फेरि रिटर्न भएर वापस भएर आयो भन्ने कुरामा अलिकता जोड्न चाहन्छु। त्यतिखेर ताप्लेजुङमा रामप्रसाद थेबी, त्यसमा जोडिनु पुग्यो, जितबहादुर सिंह पनि जोडिनु पुगेको छ। उहाँले सबै भक्तजनहरूबाट चाहिँ चन्दा स्वरूप 30-35 हजार रुपियाँ जम्मा गरेर गुरुज्यूलाई चढाउनु भयो। गुरु तपाईँलाई यहाँ ताप्लेजुङमा स्थायी बसोबास कायम गरेर राख्न हामी अलि सकिएन, त्यसैले यो पैसाले जहाँ गएर पनि व्यवस्था गरेर बसिदिनुहोस् भन्ने हिसाब किताबले उहाँले त्यो पैसा चढाएर उहाँले बिन्ती जाहेर गर्नुभएछ रामप्रसाद थेबीहरूले। अनि गुरु त्यसो भएपछि त्यो पैसा लिएर गुरु झर्नुभयो। अनि दमकमा हल्दार चोकमा त्यो बेलाको गुरुको नजिकको कार्यकर्ता वीरबहादुर योङयाङ हुनुहुन्थ्यो। उहाँले हल्दार चोकमा चाहिँ अलिकता जग्गा किनेर एउटा सानो सानो घरहरू बनाएर गुरु गुरुआमा त्यहीँ बसोबास गर्दै रहनुभएको थियो। तर दुःखको कुरो त्यो जग्गा चाहिँ गुरु र गुरुआमाको नाममा पास भएन छ, त्यही वीरबहादुर योङयाङको नाममा पास भयो। तर एउटा घटना घट्यो, त्यो जग्गा वीरबहादुर योङयाङले गुरु गुरुआमाले थाहा नपाइकन चाहिँ अब अर्कैतिर चाहिँ अब बिक्री गरिहाल्नु भएछ।
अनि पास गरेर पठाइहाल्नु भएछ। अनि त्यो पछि गुरुआमाले थाहा पाएर त्यहाँ अलिकता आन्तरिक गृह कलह चल्यो। त्यो समयमा चाहिँ म 2034 सालमा म फेरि पल्टनबाट म मेडिकल बोर्ड आउट पेन्सन आएको थिएँ। आएपछि गुरु यहाँ बस्दै हुनुहुन्छ भनेर मलाई थाहा थियो। अनि मैले त्यो बाटोमा हिँड्दाखेरि गुरुआमाले एउटा गाई लाइना गाई यसो पाखाहरू लगाइ हिँड्नुहुन्थ्यो। म तल तल माथि गर्थेँ। अनि लु माथि लामिटार बस्ने एउटा केहेरसिंह योङहाङपो आइपुग्नु भएको छ अरे भन्ने कुराहरू गुरु र गुरुआमाकोमा ठोकिएछ। अनि त्यसको मार्फत भन्दाखेरि जोगदिल मार्फत मेरोमा घर खबर आयो। लु मलाई बसोबासको लागि चाहिँ त्यहाँ व्यवस्था गर्नुको लागि के फल्नाले सहयोग माग्नु भन्ने खालको कुरा जोगदिल मार्फत आयो। जोगदिल समसुवाङ आएर मलाई कुरो गर्दै हुनुहुन्थ्यो। त्यो समयमा त अब धर्मको बारेमा त म ठुथेँ, अब गुरुको बारेमा के गर्नुपर्ने म ठुथेँ, केही मलाई ज्ञान थिएन। अनि पछि अब जोगदिल समसुवाङले मलाई भनिरहनुभयो र पछि गुरु र अघि पनि भने गुरु र दिल्लीराज चामलिङ खुद मेरो घरमा आइपुग्नुभयो र त्यो व्यवस्थाहरू सबै कुराहरू भनेर म सहयोग गर्छु गुरु भनेर मैले वचनबद्धता गरेँ। र त्यो गर्दा गर्दै संस्कृतिकै कुराहरू अघि जोडियो। अनि संस्कृतिको कुराहरू अब हामीले गर्नुपर्छ, अब गीत गाउनुपर्छ, नाच्नुपर्छ, नाटक लेख्नुपर्छ, हरेक गर्नुपर्छ भन्ने कुरो गुरुबाट आइडिया आयो। र गुरु आफै पनि अब गीतहरू रच्नुभयो। र अब त्यो कार्यक्रम गर्नुको लागि आर्थिकको समस्या थियो। आर्थिक समस्याले गर्दाखेरि मेरा आफ्नै घरको आमैले श्रीमतीलाई मैले अलिकता सुनहरू, चेप्टे सुनहरू बनाइदिएको थिएँ। अनि त्यो माग्नु भन्ने गुरु आज्ञा भएपछि मैले आफ्ना श्रीमतीलाई एकपट्टिको 3 तोलाको थियो, अनि त्यो एकपट्टि 1 तोला साडीको चाहिँ अब मागेँ। माग्दाखेरि आफ्ना आफ्नै छोराछोरीहरू छन्, त्यहाँदेखि कहाँ चलाउनुहुन्छ भन्ने कुरो प्रस्ताव आयो श्रीमतीको। त्यसो गर्दा अब गुरुज्यूले पछि यस्तो सुनहरू त प्रशस्त हुन्छ भन्ने त्यो चिन्ता नगर भन्ने कुराहरू गुरुबाट नै वचन आएपछि श्रीमतीले दिने, त्यसो भने लैजाऊ भनेर हामीलाई दियो। अनि त्यो लगेर दमकमा तारानाथ सुनारे चाहिँ तारानाथ भन्ने नामको यो खानरुङको पाँच खानरुङको थियो, उहाँकोमा राखेर हामी विराटनगर गयौँ। विराटनगर गएपछि एमडी फायरहरू, पर्दाहरू, के के सामानहरू, सांस्कृतिक सामानहरू किनेर ल्याएर हामीले एउटा कार्यक्रम, सांस्कृतिक कार्यक्रम हामीले बनायौँ, गऱ्यौँ। अनि सबै क्षेत्रबाट चाहिँ आह्वान गरियो र त्यसमा चाहिँ अब ज्ञानी लाउतीहरू कुरुम्बाबाट हाम्रो विमल चन्द्र अनि टाढीबाट आउनुभए कलाकारहरू सबै आएर आफ्ना आफ्ना इच्छा अनुसारको गीतहरू रचेर आएर गाएर जानुभयो। र त्यस पछाडि त्यसले पनि उद्धार गर्दै लाँदो रहेछ धर्ममा धेरै। अब त्यसमा केटाकेटी सबै रमिलेर आयो। त्यहाँदेखि अब गाउँघर घाँस पानीमा पनि अब हाम्रै गीतहरू गुन्जिरह्यो। त्यसरी नै अब दुःख गरेर अब गुरुज्यूको विचारलाई अगाडि बढ्दै आएको छ। र त्यसरी नै अब अहिलेसम्म पनि अब यो सांस्कृतिक कार्यक्रम अब चलिरहेको छ। हाम्रो जन्माइराखेको छ, राष्ट्रिय कलाकारहरू भइसकेका छन्, देश विदेशमा गएर गाउने, नाच्ने, उफ्रिनेहरू गरिराखेका छन्। अब आफ्ना व्यक्तिगत रूपमा पनि अब खर्च पर्चहरू प्राप्त भइराखेको छ। यस्तै कुराहरू अब विकास भएर आयो, विकास हुँदै आए। र यो पाटा संस्कृति पाटा चाहिँ अब यतिसम्ममा अब म राख्न चाहन्छु। र अर्को पाटा चाहिँ अब सेवा सावाको पाटा छ। गुरु यो किराँत धर्मलाई संस्कारलाई अगाडि बढाउनुको लागि 2027 साल भदौ 1 गतेदेखि लिएर माघ 1 गतेसम्ममा जम्मा 6 महिना माई र देउमाई खोलाको सङ्गम दभान फुलडुङ्गी भन्ने र पछि गुफा बसेपछि गुफा डाँडा भन्ने एउटा नामकरण भएको छ। त्यसमा तपस्या प्राप्त गरेर 6 महिना तपस्या प्राप्त गरेर ज्ञान प्राप्त गरेपछि गुरुले समाज सुधारको लागि, कर्मकाण्ड सुधारको लागि हाम्रो समाजमा कुसंस्कार कुरीतिलाई र सही बाटोलाई अपनाउनुको लागि कर्मकाण्ड अगाडि बढाउनु सुरु गर्नुभयो। त्यस अब कार्यले सञ्चालन गर्नुको लागि सेवा साबाहरूको आवश्यकता परे। अब सेवा साबाहरूलाई आन्तरिक तालिम गराउँदै गर्दै अब समाजमा अब जन्मदेखि लिएर माथि अन्तिम मुक्तिकर्मसम्मको लागि कर्मकाण्ड सिकाउँदै लगे गुरुज्यूले। त्यही नै तालिम गर्दै लैजानुभयो। अब त्यो अवसरमा धेरै कठिनाइ कुराहरू आयो। यो आफ्नै भाषा आफ्नै संस्कृति मुन्धुमी भाषाहरू पढ्दै लाँदाखेरि जब धेरै राज्यबाट दबाबको कुरोहरू पनि आए, हरेक कुराहरू आए, पक्रेर पनि झेल्ने पनि अब भोग्नु पर्ने बाध्यता पनि भयो। अब यसरी नै अब गर्दै भन्दै लाँदाखेरि अब पछि हामीले अब अलिकता खुला रूपमा ल्याउनु पनि सफल भयो र पछि राज्यले पनि खुला दिँदै लग्यो। अहिले त एकदम सजिलै नै छ। र अहिले अब यो सेवा सभाले जन्मदेखि अन्तिम मरण मुक्तिकर्मसम्मको लागि चाहिँ अब तालिम प्राप्त गरेर अहिले राज्यबाट किराँत साम्जी मुन्धुम शाला भनेर स्थापित भएको छ, अनुमति दिएको छ, स्वीकृति दिएको छ। त्यसमा अहिले मात्रै दुईजना एउटा मुन्धुम पढाउने शिक्षकहरू पनि दरबन्दी प्राप्त भएको छ। र यसरी नै अब हाम्रो प्रगतिहरू आइराखेको छ। र यो हामी पक्कै पनि हामी अब सफल भयौँ भन्ने कुराहरू अब हामीले सोचिराखेका छौँ। र त्यति मात्रै नभएर अब सेवा सभाको पाटा त्यसरी भयो। र अहिले त्यही सञ्चालन गर्नुको लागि त्यो सेवा सभाहरूलाई अब तालिम प्राप्त शिक्षा दीक्षा दिनुको लागि मठ मन्दिरहरू पनि चाहिन्छ। अहिले आधिकारिक रूपमा चाहिँ अब 85वटा मन्दिरहरू दर्ता भएको छ। अब देशभरिमा, अन्तर्राष्ट्रमा त 5वटा दर्ता भएर गएको छ विदेशमा।
अब त्यो यसरी नै यही मुन्धुमहरू, यही सम्झी मुन्धुमहरू सञ्चालन भइराखेका छ। उपभोग अब उपभोक्ताहरूले गरिराखेका छ। र त्यसरी नै अब यो माथा र किराँत धर्म साहित्य उत्थान सङ्घ र किराँत चोलो औँसी माङ्गेना संस्थाहरू छन्। किराँत धर्म साहित्य उत्थान सङ्घ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अब समितिहरू पनि त्यहाँ अब सङ्गठनको रूपमा चाहिँ अगाडि बढाइराखेका छ। किराँत चोलो औँसी मङ्गेना सेवा समितिले पनि आफ्ना मातहत 7-8वटा चाहिँ मातहतहरू चाहिँ गठन गरेर बसेका छ। जसरी युवाहरू, आमा समूहहरू, भूपू सैनिक समूहहरू, अब यो अब विभिन्न अब खेलकुदको समूहहरू यिनीहरू चाहिँ सङ्गठन गरेर अगाडि बढाइरहेको अवस्था छन् र यसले अगाडि आफ्ना आफ्ना विधाहरू बढाएर अगाडि बढिरहेको छ। यसरी पनि हाम्रो प्रचार प्रसारमा अगाडि बढेको छ। र अब किराँत चोलो औँसी मङ्गेना सेवा किराँत हाँसा मजुलु मङ्हिन निर्माणको लागि पनि अब योजनाहरू तयार भइराखेका छ। त्यो अति धेरै आर्थिक लगानीको रूपमा चाहिँ अब तयार भएको छ। हामीले DPR पनि गरिसकेका छौँ। करोड होइन अरबको 3 अरबदेखि माथिको अब DPR भइसकेको छ। अब यो हामीले थालनी गर्नु छ, त्यसलाई अब विकसितको रूपमा लानु छ। अब त्यो एकदम वैज्ञानिक ढङ्गले चाहिँ अब एकदम आध्यात्मिक र भौतिकको कोही ढङ्गले चाहिँ अब निर्माण भइराखेको छ। र गुरुज्यूले मलाई भन्नुभयो के यो चाहिँ अब यो मन्दिर चाहिँ माथि एउटा आकाशमा तारा छ, तारा र यो यहाँको गजुरको सिधा पारेर सर्वे गर्नुपर्छ। त्यो त अब विज्ञानले त त्यति हुँदैन, अब त्यो चाहिँ आध्यात्मिक ढङ्गले चाहिँ सर्वे गर्नुपर्छ है, म आफै गर्छु भन्नुभयो। अनि त्यो कुरो मैले इन्जिनियरलाई पनि मैले सोधेँ, त्यस्तो हुन्छ अरे नि, एउटा तारा हुन्छ अनि यसरी चाहिँ भन्नुभएको छ भनेर मैले इन्जिनियरले भन्दा हो हामीले पनि पढ्नुपर्छ, त्यो गर्नै पर्छ भन्ने कुरो इन्जिनियरबाट पनि सल्लाह आएको छ र यो पक्कै पनि हुन्छ। अब हामीले हुनु त अहिले धेरै वर्ष भयो म गुरुजीले सघाउँदै ल्याएको र अहिलेसम्म मन्दिर केन्द्रीय मन्दिर बनाएको छैन, तर हाम्रै जीवनले बनाइराख्नुपर्छ भन्ने आज्ञा चाहिँ भएको छ। तर म पनि अब धेरै अब उमेरमा धेरै 70 वर्षको क्रसमा जाँदैछु। अब कति वर्ष लाग्ने हो त्यो मन्दिर बनाउनु वा बन्न भ्याउने कि नभ्याउने हो, मलाई अलिकता चिन्ता छ। र तर गुरुज्यूले चाहिँ अब बनाइसकेपछि अब सबै भक्तजनहरूलाई जिम्मा दिएर हामी चाहिँ जानुपर्छ भन्ने आज्ञा भएको छ। त्यसैले आशा छ अब बनाउनु सफल हुन्छ होला भनेर। अनि त्यही नै छ अब। तर त्यसको बजेट र त्यसको इस्टिमेट डिजाइनको लागि चाहिँ सम्झिँदाखेरि चाहिँ अब निकै गाह्रो छ। अब त्यहाँ सिमेन्ट बालुवा र फलामको कुरै आएन, त्यहाँ ढुङ्गा काटेरै जोड्नु पर्नेछ। ढुङ्गा काटेरै अब सबै अब त्यो बन्धनहरू पनि लकहरू पनि हाल्दै लानुपर्ने छ। अब त्यसको ढुङ्गाको आयु मात्रै धेरै हुँदो रहेछ, अब सिमेन्टको आयु कम्ती हुन्छ। त्यसैले अब त्यो जोडे लगेर बनाउनु पर्ने कुराहरू छन्। 8 पाटा, 8 ताला, 5वटा गजुर भनेपछि अब निकै ठुलै मन्दिर बन्ने इस्टिमेट छ। तर यसलाई अब कसरी पुरा हुन्छ अब त्यो हेर्दै जाउँ। अब हुन्छ भन्नुभएको छ गुरुले। अब पहिल्यै घोषणा 2 वर्ष अगाडि नै म घोषणा गरिदिन्छु भन्नुभयो, तर के कारणले अब त्यो रोकियो, अब त्यो चाहिँ सोधेको छुइनँ गुरुज्यूलाई। अब सायद अब छिट्टै नै सुरु हुन्छ होला भन्ने आशा छ, घोषणा गरिदिनुहुन्छ होला भन्ने आशा छ र अब पक्कै पनि बनाउँछौँ।
र भविष्यको लागि अब किराँत धर्मको लागि चाहिँ अब एकदम केन्द्रीय मङहिम चाहिँ निर्माण चाहिँ हुने नै भनेको छ। र त्यति मात्र होइन, गुरुज्यूले मलाई आधिकारिक रूपमा निर्देशन पनि दिएको छ। अब हाम्रो मङहिम त बन्यो, तर कुनै पनि धर्मको मान्छेहरू आयो भने हामी पनि यहाँ एउटा सानो सानो अब मङहिमहरू बनाएर चाहिँ हामी पनि यहाँ आफ्नै तरिकाको सेवा गर्नु पाउनुपर्छ भन्ने कुरो आयो भने दिनु है भन्नुभयो अब गुरुजीले। जो हिन्दू आयो, हिन्दू तरिकाको, हिन्दू फेथको, हिन्दू कल्चरको मन्दिर बनाएर बस्नु पाउने, बुद्ध आयो, बुद्धिस्टको आफ्नै तरिकाको गुम्बा बनाएर बस्नु पाउने, सेवा गर्नु पाउने, अनि अरू पनि आयो त्यसरी नै बस्नु पाउने वरिपरि। अब त्यो तरिकाले पनि गुरुजीले भन्नुभएको छ। त्यसैले अब गुरुले एउटा विश्व शान्ति मानव एकताको नारा पनि बनाउनु भएको छ। तर त्यो सायद त्यही होला भन्ने कुरा हो, सबैले अब मान्नुपर्छ भन्ने कुरा हो। मलाई आशा छ यो हामीले बोलिरहेको हाम्रो सम्झी मुन्धुमको मन्त्रतन्त्रहरू सेता काला गरा जसरी जसले पनि अब पछि चाहिँ अब प्रयोग गर्नुपर्ने बोल्नुपर्ने अवस्था दिनहरू आउँछ भन्ने कुरा हामीले सम्झेछौँ र गुरु पनि त्यही भन्नुहुन्छ। तर अब त्यसैले अब म सबै दिनु आएको छु तिमीहरूलाई, म लिनु आएको होइन, तिमीहरूले माग्नु आएको होइन, म दिनु आएको हो। लिइराख्नु सिद्धि शक्ति म यी याङ म यी तक म यी हाङ म यी सबै लिइराख्नु, म दिनु आएको है भनेर त घोषणा गर्नुभएको छ गुरुले। त्यसैले त्यही नै सम्झेछौँ हामीले। अब विश्व शान्ति मानव एकता भनेको सबै मानवले यही बाटोमा हिँड्नुपर्ने दिन आउँछ, त्यतिखेर हिँड्नुपर्छ है भन्ने कुरा चाहिँ गर्नुभएको छ। र अब विकासको क्रममा अघि पनि अलिअलि छुएको छु। विकासको क्रममा अब भविष्यको अब यो कसो कसो हो, अब यो गुरुज्यूको कार्यक्षेत्रलाई कसरी विकासमा अगाडि बढाउने, कसरी के गर्ने, कसरी आफ्ना आफ्ना क्षेत्र एरियाले निर्माण गरेर राख्ने भन्ने कुराहरू गुरुजीले पहिल्यै भनिसक्नुभएको छ। र शिक्षा सम्बन्धीको कुरा पनि बोल्नुभएको छ। केरसिङ यहाँ अब हाई स्कुल एउटा बोर्डिङ स्कुल पनि राख्नै पर्छ भन्ने भयो, बोर्डिङ स्कुल तयार भयो, हाई स्कुल अब त्यो हामीले राखिसकेका छौँ। अनि यता स्कुल पनि हामीले माविसम्म उच्च अब मावि हामी तयार गऱ्यौँ, त्यो सञ्चालन भइराखेको छ। अब गुरुजीले हाँक्नु भएको एउटा क्याम्पस नै स्वीकृति गरेर ल्याउनुपर्छ भने त्यसको नि कार्यान्वयन गरेर हामीले राखेका छौँ। अब त्यो स्वीकृति गर्नु मात्रै बाँकी छ, अब त्यति बाँकी छ। र अरू मन्दिरको लागि पनि तयार छ, यो पनि विकासको कुरा हो। अनि त्यो कुराहरूलाई सञ्चालन गर्ने एरिया बाँड्नुपर्छ। अब त्यसको लागि जग्गा जमिनहरू तयार गर्नुपर्छ, त्यो पनि हामीले जग्गा जमिन पनि हामीले तयार अब किनिसकेका छौँ। आफ्ना आफ्ना क्षेत्रको शिक्षाको शिक्षातर्फ, अब मन्दिरको मन्दिरतर्फ, अब यो आफ्नै आफ्नै पाटामा जग्गा जमिनहरू पनि तयार छ। र विकासको लागि अब अघि पनि भने भवनहरू दर्ता गरेर राख्नु, अब त्यो आफ्ना आफ्ना क्षेत्रमा प्रयोग छ, त्यो पनि तयार दर्ता भइसकेको छ। र यसरी तयारी हालतमा आफ्ना पोजिसनमा तयार छ। अब।